नमस्कार, कार्यक्रम खोज खबरमा स्वागत छ। म पुष्कर खतिवडा। निसन्तान दम्पतिका लागि सन्तानको आशा बेचेर भगवान बनेकी एउटी डाक्टरको राक्षसी अनुहार अहिले सार्वजनिक भएको छ। 16 वर्षकी एक गरिब बालिकालाई पैसा दिन्छु भन्दै लोभ देखाएर इन्जेक्सन लगाई उनको पाठे घरबाट डिम्ब निकालेर निसन्तान दम्पतिलाई बेच्न खोज्ने यी डाक्टरको करतुत अहिले खुलेको छ। कल्पना गर्नुहोस् त, ती बालिकाको उमेर केवल 16 वर्ष मात्रै भयो। यो उमेरमा अरू बालिका खेल्ने, पढ्ने र भविष्यको सपना देख्छन्। तर आर्थिक अवस्थाले विपन्न यी बालिकाको शरीरबाट बीएनबी अस्पतालको आइभीएफ सेन्टरकी सञ्चालिका तथा वरिष्ठ प्रसुति तथा स्त्री रोग एवं आइभीएफ विशेषज्ञ डाक्टर नूतन शर्मा ठाकुरले पैसा दिएर डिम्ब निकाल्न खोजिन्। नूतनले ती बालिकाको शरीरमा हर्मोन बढाउने सुई लगाइन्। त्यो सुई लगाएपछि ती बालिकाको स्वास्थ्य बिग्रियो। तर विडम्बना, मानवको भेषमा दानव सरी बनेकी डाक्टर नूतन पावर, पैसा र पहुँचको आडमा विदेशबाट फर्किए लगत्तै एकै दिनमा प्रहरीमा हाजिर हुने, बयान दिने र हाजिरी जमानीमा छुट्न भ्याइसकेकी छन्। तर उता बालिकाको अवस्था भने दिनानुदिन नाजुक बन्दै गएको छ। त्यसैले यो सामान्य डाक्टरी विवाद मात्र होइन, यो 16 वर्षीय बालिकाको शरीरमा भएको डाक्टरको राक्षसीपनको विषय बनेको छ। जुन घटना सुन्दा तपाईँ हामी सबैलाई असह्य लाग्छ, किनकि यो घटना कुनै वयस्क महिलाले आफू खुसी रोजेको सामान्य चिकित्सा प्रक्रियाबाट सुरु भएको घटना होइन। यो घटना 16 वर्षकी एउटी बालिकाको हो। अब सुरु गरौँ यो डरलाग्दो घटनाको नालीबेली। घटना गत असार 14 गतेको हो। 16 वर्षकी एउटी बालिकालाई आर्थिक प्रलोभनमा पारेर बीएनबी अस्पतालको आइभीएफ सेन्टरमा पुर्याइयो। बालिका आर्थिक रूपमा कमजोर परिवारकी थिइन्। उनलाई डिम्ब दिए पैसा पाइने कुरा बताइयो। यसका लागि बिचौलियाको भूमिका राधिका गोतामेले निर्वाह गरिन्। राधिका मार्फत बालिका आइभीएफ सेन्टर पुगिन्। त्यहाँ डाक्टर नूतन शर्माको संलग्नतामा डिम्ब निकाल्ने प्रक्रिया अगाडि बढ्यो। डिम्ब निकाल्नु अघि बालिकालाई हर्मोन वृद्धि गर्ने इन्जेक्सन लगाइयो। इन्जेक्सन लगाएपछि उनको स्वास्थ्य बिग्रिन थाल्यो। पेट दुख्यो, शरीरमा समस्या देखियो। स्वास्थ्य अवस्था खराब भएपछि किशोरी डाक्टर नूतन कहाँ उपचारका लागि पुगिन्, तर उपचार भएन। तोकिएको समयभन्दा केही घन्टा ढिलो आएको भन्दै बरु नूतनले उल्टै ती बालिकालाई हप्काएर फर्काइन्। तर उनको स्वास्थ्य झन्झन बिग्रिँदै गयो। त्यसपछि ती बालिकाले आफ्ना अभिभावकलाई सबै कुरा भनिन्। लगत्तै अभिभावक बिचौलिया राधिका गोतामेसम्म पुगे। राधिकाले समेत डाक्टर नूतनलाई फोन गरेर बालिकाको अवस्था गम्भीर भएको जानकारी गराइन्। तर त्यसपछि पनि बालिकाको उपचार भएन र अन्ततः परिवार प्रहरी कहाँ पुग्यो। यही उजुरीपछि घटनाको अनुसन्धान सुरु भयो। प्रहरीले बिचौलिया राधिका गोतामेलाई पक्राउ गर्यो। तर राधिका पक्राउ परेपछि अनुसन्धान एउटा बालिकाको डिम्ब निकालिएको घटनामा मात्रै रोकिएन। प्रहरीले राधिकाको मोबाइल फोन जाँच गर्यो, वाट्सएपको सन्देश हेऱ्यो, ब्याङ्किङ कारोबार जाँच गर्यो र त्यही अनुसन्धानबाट डाक्टर नूतन शर्मा ठाकुर र राधिका गोतामेबीच आर्थिक कारोबार भएको विवरण फेला पर्यो। मोबाइल ब्याङ्किङको विवरणमा डाक्टर नूतनले राधिकाको खातामा पटक पटक 50,000 रुपियाँ पठाएको देखिएको छ। सन् 2025 को डिसेम्बर 21मा 50,000 रुपियाँ पठाइएको थियो। त्यसको भोलिपल्ट अर्थात् डिसेम्बर 22मा फेरि 50,000 रुपियाँ पठाएको देखिएको छ। अहिलेको घटनासँग जोडिएको कारोबारमा पनि बिचौलियालाई 50,000 रुपियाँ दिएको थियो, तर बालिकाको हातमा भने 30,000 रुपियाँ मात्रै पुगेको विवरण अनुसन्धानमा आयो। अर्थात् एउटी बालिकालाई आइभीएफ सेन्टरसम्म पुर्याउने कामसँगै पैसा पनि चलिरहेको थियो। राधिका केवल किशोरीलाई अस्पतालसम्म पुर्याउने व्यक्ति मात्र थिएनन्। अनुसन्धानले आर्थिक अवस्था कमजोर भएका किशोरी खोज्ने, उनीहरूलाई पैसाको प्रलोभन देखाउने र आइभीएफ सेन्टरसम्म पुर्याउने उनको भूमिका देखाएको छ। यही कारण प्रहरीको अनुसन्धान अब एउटा किशोरीबाट अरू किशोरीतर्फ पनि फैलिएको छ। कति किशोरीलाई यसरी खोजियो, कतिजनालाई पैसा दिइयो, कतिजनाको डिम्ब निकालियो, डिम्ब कहाँ प्रयोग भयो, त्यो डिम्बबाट कति रकमको कारोबार भयो, यी सबै प्रश्नको उत्तर अब खोजिँदैछ। तर जब राधिका पक्राउ परिन् त्यो बेला डाक्टर नूतन नेपालमा थिएनन्, उनी फिलिपिन्समा थिइन्। त्यसैले तत्काल उनलाई पक्राउ गर्न सकिएन। केही दिनपछि उनी नेपाल फर्किन् र साउन 21 गते उनी आफै जिल्ला प्रहरी परिसर ललितपुरमा पुगिन्। त्यहाँ एकै दिनमा उनी प्रहरीमा हाजिर भइन्। उनको बयान भयो। प्रहरीले उनलाई जिल्ला सरकारी वकिल कार्यालयमा लग्यो।
त्यही बयान भयो। बयान सकियो र त्यही दिन उनी हाजिरी जवानीमा घर फर्किन्, जबकि राधिका अझै हिरासतमा छिन्। तर डाक्टर नूतन र बिचौलिया राधिका बीचको आर्थिक कारोबारको विवरण हुँदा पनि पक्राउ नगरी बयानपछि उनलाई हाजिरी जवानीमा छाडियो। जबकि अहिले डाक्टर नूतनले इन्जेक्सन लगाएपछि बिरामी परेकी बालिका डिप्रेसनमा छिन्। पाटन मानसिक अस्पतालको चिकित्सकको सिफारिसमा औषधि चलिरहेको छ। उनी धेरै समय सुत्छिन्, कसैसँग बोल्दिनन्, खाना खान सक्दिनन्, कहिले रुन्छिन्, कहिले एकोरिन्छिन्। कक्षा 12मा पढ्ने ती बालिका स्वास्थ्य समस्याका कारण ती बालिका विद्यालय जान समेत सकेकी छैनन्। यसरी एउटी 16 वर्षीय बालिका आफ्नो स्वास्थ्य, मानसिक अवस्था र पढाइ गुमाउने अवस्थामा पुगेकी छन्। तर जसको कारण यो सबै भयो उनै डाक्टर बयान दिएर घर फर्किएकी छन्। यही विषयमा प्रश्न उठेपछि नेपाल मेडिकल काउन्सिल पनि अनुसन्धानमा उत्रियो। काउन्सिलले साउन 12 गते डाक्टर नूतनलाई स्पष्टीकरण सोध्यो। साउन 21 गते उनले लिखित जवाफ पठाइन्, तर काउन्सिललाई उनको लिखित जवाफ चित्त बुझेन। त्यसपछि काउन्सिलले प्रत्यक्ष बोलाएर मौखिक स्पष्टीकरण लिने निर्णय गर्यो। साउन 28 गते नेपाल मेडिकल काउन्सिलको टोली ग्वार्को स्थित बीएनबी अस्पतालको आइभीएफ सेन्टर पुग्यो, तर डाक्टर नूतन स्पष्टीकरण दिन आइनन्, बरु टोलीलाई 3.5 घण्टा कुराएर सुइँकुच्चा ठोकिन् र अन्तत काउन्सिलको टोली रित्तो हात फर्कियो। हुन त यही घटनापछि काउन्सिलले डाक्टर नूतनको व्यावसायिक आचरणमाथि थप गम्भीर अनुसन्धान अघि बढाएको छ र ठूलो कुरा बाहिर आयो। डाक्टर नूतनले सञ्चालन गर्दै आएको BNB IVF and institute centre स्वास्थ्य मन्त्रालयबाट सञ्चालन स्वीकृति नलिई चलिरहेको भेटियो। 2081 सालमा सेन्टर दर्ताका लागि केही कागजात पठाए पनि प्रक्रिया पुरा भएको देखिएको छैन, न स्वीकृति प्राप्त छ। स्वास्थ्य मन्त्रालयले यो कुरा पुष्टि गरेको छ। त्यसैले प्रश्न छ, अनुमति नलिएको सेन्टरले यति ठूलो संवेदनशील सेवा कसरी चलायो त? अझ रोचक त के छ भने आइभीएफसँग सम्बन्धित कागजात डाक्टर नूतन आफैले राख्ने गरेको भेटियो, तर बिरामीका विवरण र उपचारसँग सम्बन्धित महत्त्वपूर्ण कागजात कार्यालयमा सहज रूपमा भेटिएनन्। कम्प्युटरमा बिरामी दर्ता गर्ने प्रणाली पनि थियो। पछिल्लो 28 महिनामा डाक्टर नूतनले करिब 13,500 बिरामी हेरेको विवरण भेटिएको छ। अब सबैको काउन्सिलले अनुसन्धान गर्ने भएको छ। यस्तै अहिले डाक्टर नूतनको शैक्षिक योग्यतामाथि पनि प्रश्न उठेको छ। उनले सन् 2003 देखि सन् 2006 सम्म बङ्गलादेशमा स्त्रीरोग तथा प्रसुति सम्बन्धी 3 वर्ष स्नातकोत्तर अध्ययन गरेको प्रमाणपत्र काउन्सिलले हेरेको छ। तर त्यही अवधिसँग मिल्ने गरी अर्को 1 वर्ष रेडियोलोजी कार्यक्रम पनि प्रमाणपत्र भेटिएको छ। अब एउटै समयमा पूर्णकालीन रेजिडेन्सी र अर्को कार्यक्रम कसरी गरियो भन्ने प्रश्न उठेको छ। काउन्सिलले दुवैको प्रामाणिकता र अध्ययन अवधि जाँच गरिरहेको छ। भारतबाट आइभीएफ सम्बन्धी 1 वर्ष फेलोसिप गरेको प्रमाणपत्र पनि काउन्सिलले सङ्कलन गरेको छ। त्यसको संस्था, अवधि र मान्यता समेत परीक्षण भइरहेको छ। डाक्टर नूतनको विगतमा पुग्दा अझ गम्भीर तथ्य भेटिन्छ। उनीमाथि यसअघि नै मेडिकल काउन्सिलले कारबाही गरिसकेको थियो। 2079 सालमा डिम्ब कारोबार र बिरामीमाथि अन्याय गरेको विषयमा उनको डाक्टरी लाइसेन्स नै 3 महिनाका लागि निलम्बन गरिएको थियो। अल्का अस्पताल र नर्विक अस्पतालमा काम गर्दा पनि उनी यस्तै विवादमा मुछिएको काउन्सिलको अभिलेखमा छ। अर्थात् डिम्ब कारोबारसँग जोडिएको विवादमा उनको नाम अहिले पहिलो पटक आएको होइन। विगतमा लाइसेन्स निलम्बनसम्म भएको थियो र अहिले फेरि 16 वर्षकी बालिकाको डिम्ब निकालिएको घटनामा उनको नाम जोडिएको छ। तर यो प्रकरणको सबैभन्दा गम्भीर पाटो अझै बाँकी छ। सर्वोच्च अदालतको आदेश। आदेशमा महिला तथा बालिकाबाट डिम्ब निष्कासन र भण्डारण गर्ने काम रोक्नु भनिएको थियो। यही विषयमा स्वास्थ्य मन्त्रालयको लिखित निर्देशन पनि थियो, तर पनि डाक्टर नूतनले डिम्ब निकाल्दै बेच्ने गरेको भेटिएको छ र अहिले 16 वर्षकी बालिका उनीबाट पीडित छन्। उनको स्वास्थ्य र मानसिक अवस्था बिग्रिएको छ। त्यसैले यो घटना कुनै सामान्य मेडिकल विवाद होइन, यो पैसा र पहुँचको आडमा एउटी बालिकाको शरीरमाथि भएको गम्भीर खेल हो। त्यसैले डाक्टर पद ठुलो हुन सक्छ, आइभीएफ विशेषज्ञको परिचय ठुलो हुन सक्छ, सामाजिक प्रतिष्ठा ठुलो हुन सक्छ, तर कोही कानुनभन्दा ठुलो हुन सक्दैन। त्यसैले डाक्टर नूतनले गरेको अपराधबाट जोगाउन कोही ढाल बन्नु हुँदैन। हुन त काउन्सिलले नूतन विरुद्ध परेका उजुरी, उनको लिखित स्पष्टीकरण, सेन्टरबाट सङ्कलित कागजात, बिरामीको विवरण, शैक्षिक प्रमाणपत्र, तालिमका कागजात र प्रहरी अनुसन्धानबाट प्राप्त तथ्यलाई आधार बनाएर निर्णय गर्ने तयारी गरेको छ र पीडित बालिकाकी आमाले समेत साउन 29 गते काउन्सिलमा उजुरी दिएकी छन्। डाक्टर नूतन विरुद्ध 5वटा उजुरी समेत परिसकेको छ। त्यसैले उनले कारवाही र सजाय भोग्नुपर्ने अवस्था आएको छ। तर कतै डाक्टर नूतन पैसा, पावर र पहुँचको आडमा उम्किने त होइनन्, धेरैले यो शङ्का गरेका छन्। र अब के हुन्छ भन्ने कुरा आगामी दिनको नतिजाले नै देखाउनेछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।